आज चाहिँ म तपाईँहरूलाई रोमानियाको सेन्जेनको विषयमा छलफल गर्न जाँदैछु। र 2024मै तपाईँको रोमानियामा हाफ सेन्जेन भइसकेको थियो। हाफ सेन्जेन भन्नाले तपाईँको यो हवाई मार्ग र जलमार्गबाट सुचारू भइसकेको थियो भने ल्यान्ड मार्गबाट सुचारू हुन बाँकी थियो। र त्यसैले अब 2025 पछि चाहिँ अब सबै पूर्ण रूपमा सुचारू हुने भन्ने कुरो निश्चित भइसकेको छ। तपाईँ 2025मा चाहिँ तपाईँको रोमानिया पूर्ण रूपमा सेन्जेन हुने कुरो निश्चित भइसकेको छ। र तपाईँलाई अब रोमानिया सेन्जेन भइसकेपछि अब हामीलाई रोमानियामा हुने आप्रवासीहरूलाई हुने फाइदाहरू चाहिँ के के छ त भन्ने कुरा तपाईँहरूलाई म जानकारी दिन जाँदैछु। र अहिले रोमानियामा अब धेरैले सोधेको प्रश्न हो, अब रोमानियामा कतिको मेडिकल टाइट हुन्छ, रोमानियाको मेडिकल टाइट हुन्छ कि अब नेपालको मेडिकल टाइट हुन्छ भन्ने विषयमा म जानकारी दिन जाँदैछु। र त्यसैले भिडियो स्क्रिनमा पुरा हेरिदिनु होला। हेलो एन्ड नमस्ते guys, welcome back to my channel. आज पनि तपाईँहरूसम्म न्यू एन्ड नेक्स्ट भिडियोको साथ उपस्थित भइसकेको छु। I hope तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। र अहिले बढिरहेको चिसोबाट चाहिँ एकदम सतर्क एन्ड सजग रहनु होला भन्दै सुरु गरौँ आजको यो भिडियो। सो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ या तपाईँहरू रोमानियाको बारेमा यस्तै जानकारीमूलक भिडियोहरू चाहनुहुन्छ भने तल रहेको सब्सक्राइब बटनलाई चाहिँ क्लिक गर्न नबिर्सिनु होला र फेरि आउने अपडेट चाहिँ तपाईँहरूको सामु सबभन्दा अगाडि पुगोस् भन्ने। सो मेरो आजको मेन टपिक भनेको चाहिँ रोमानियाको सेन्जेनको विषयमा कुरा गर्न जाँदैछु तपाईँहरू सामु। र रोमानियाको 2025 पछि चाहिँ फुल सेन्जेन हुने कुरा निश्चित भइसकेको छ, त्यसकै बारेमा तपाईँहरूलाई म जानकारी दिन जाँदैछु। र रोमानिया फुल सेन्जेन भएपछि हामी आप्रवासीहरूले हुने फाइदाहरू चाहिँ के के छन् त भन्ने कुरामा तपाईँहरूलाई म जानकारी दिन जाँदैछु। र तपाईँहरू मेडिकलको विषयमा धेरैले जिज्ञासा राखेको कुरो हो र नेपालको मेडिकल गरेर चाहिँ यहाँ कतिको टाइट छ त भन्ने कुरा तपाईँहरूलाई म जानकारी दिन जान्छु। र नेपालको मेडिकलको र रोमानियाको मेडिकल चाहिँ कुन चाहिँ टाइट छ त भन्ने कुरा म त रोमानियामा चाहिँ कतिको टाइट हुन्छ त मेडिकल, के के हुन्छ मेडिकलमा भन्ने कुरा तपाईँहरूलाई म विस्तृत रूपमा जानकारी दिन जाँदैछु। सो यस भिडियोको मेन टपिक जान अगाडि यो समुद्र वरिपरि रहेको दृश्यहरू अवलोकन गरी केही क्षणको लागि भने पनि मजा लिनुहोस्। यो रोमानिया देश चाहिँ एउटा युरोपियन युनियनको एउटा सदस्य हो र एउटा युरोपियन युनियनको एउटा देश हो। अब युरोपियन युनियनको देश पनि भएर पनि तपाईँहरूको यो सेन्जेनमा पनि पर्न सफल हुँदैछ। 2025 पछि चाहिँ फुल्ली रूपमा सेन्जेन हुँदैछ। त्यस कारणले गर्दा अब युरोप देश भएपछि त अब जसलाई पनि आउने चाहना त भइहाल्छ होइन। त्योभन्दा पहिला केही सोचेर आउनु होला। अब हतपत अब युरोप हो भनेर त्यस्तो आँखा चिम्लेर हाम फालेर चाहिँ कुनै पनि हालतमा नआउनु होला। अहिले अब थुप्रै मेन पावरहरूले अब कोहीले काम गर्छ भने कोहीले काम नगर्नु पनि सक्छ। त्यस कारणले गर्दा एकदम बुझेर, सबै कुरो बुझेर अब के कस्तो छ भनेर अब पहिला जाने अब दाइ दिदीहरूलाई यसो सोधेर बुझेर मात्रै आउने कोसिस गर्नु होला। नत्र भने तपाईँ अब रोमानिया आएको र अब गल्फ कन्ट्री गएको कुनै मतलब भएन। त्यस कारणले गर्दा अब आजको मेन टपिकतिर जाँदैछु म। आजको मेरो मेन टपिक भन्नाले रोमानिया 2025 पछि चाहिँ यो पूर्ण रूपमा सेन्जेन हुँदैछ। त्यस कारणले गर्दा नि अब हामी अब सेन्जेन त्यो हुने कुरो त अब निश्चित भइसक्यो। अब तपाईँको 2024मा चाहिँ अब हवाई मार्ग र जलमार्गबाट सेन्जेन भएको थियो भने अब 2025मा चाहिँ अब ल्यान्ड मार्ग पनि तपाईँहरू ल्यान्ड मार्ग पनि खुल्ने कुरो निश्चित भइसकेको छ। त्यस कारणले गर्दा अब तपाईँहरू रोमानिया आउनु चाहिँ एकदम फाइदाजनक छ अहिलेको हिसाबको कुरा गर्दा। 2025 पछि चाहिँ अब रोमानियाको अब तपाईँहरू अब 2024मा सेन्जेन भएपछि तपाईँहरू हवाई टिकट र यो जलमार्गबाट सजिलैसँग जान सक्थ्यो भने अहिले चाहिँ अब तपाईँहरूको ल्यान्ड मार्ग यो जुन कुनै भेहिकलहरूबाट पनि जान पाइन्छ। तपाईँको अब रोमानियामा तपाईँको काम गरिरहनु भएको छ, टिआरसी पाउनु भएको छ भने तपाईँहरूले रोमानियाबाट अरू सेन्जेन कन्ट्रीहरू 90 दिनसम्म आनन्दले तपाईँहरू घुमेर आउनु सक्नुहुन्छ। तपाईँहरू काम गर्नु मात्रै नभएर पनि अब तपाईँहरूसँग यसरी घुम्ने इच्छा छ भने चाहिँ मजाले घुम्न सक्नुहुन्छ। 2025 पछि चाहिँ अब घुम्न त अहिले पनि सकिन्छ, तर 2025 पछि अलि सहज हुन्छ। रोमानिया पूर्ण रूपमा सेन्जेन भएपछि तपाईँहरू बिना चेक जाँच अर्को सेन्जेन कन्ट्रीमा जान सकिन्छ।
यी त भए रोमानिया फुल सेन्जेन भएपछि हुने फाइदाहरू। र मैले अगाडिको भिडियोमा पनि रोमानिया फुल सेन्जेन भएपछि हामीलाई हुने फाइदाहरू चाहिँ के के छ भनेर मैले अर्को भिडियो पनि, पहिलाको भिडियोमा पनि तयार पारेको थियो भने यो भिडियोमा पनि मैले अब अगाडि तपाईँहरूलाई नभनेको कुरोहरू म तपाईँलाई भनिरहेको थिएँ। र अब चाहिँ हामी जाउँ मेडिकलको बारेमा। आउने साथीहरूलाई चाहिँ मलाई धेरैले सोधेको प्रश्न भनेको यही हो, तपाईँहरू अब रोमानियामा मेडिकल चाहिँ कतिको टाइट हुन्छ भन्ने धेरैको प्रश्न आइरहेको छ। त्यस कारणले गर्दा पनि मैले तपाईँहरूलाई यो मेडिकलको बारेमा थोरै जानकारी दिन चाहन्छु। र तपाईँको नेपालमा गरेको मेडिकल जति यहाँ रोमानियामा कुनै पनि हालतमा हुँदैन। र अहिलेको हालको कुरा गर्ने हो भने तपाईँको रोमानिया कम्पनीले यता कता कतै कुनै कुनै कम्पनीले मेडिकल चेक गरे मात्रै हो, नत्र भने अहिलेको अवस्थाको कुरा गर्दा रोमानियाको थोरै कम्पनीले मेडिकल चेक गर्छ भने अहिले धेरैजसो कम्पनीले अहिले मेडिकल प्रायः गर्दैनन्। त्यही भएर तपाईँहरू नेपालमा मेडिकल पास हुनुहुन्छ भने तपाईँहरू ढुक्कले आउनुहोस्। अब यहाँ कुनै पनि हालतमा यता कता कुनै कुनै अब इनकेस अब त्यस्तो अपवादको रूपमा अब फेल भयो मात्रै, नत्र भने तपाईँहरू यहाँ नेपालमा मेडिकल गरिसकेको साथीहरूले चाहिँ यहाँ आएर चाहिँ ढुक्कले अब मेडिकलमा पास हुनुहुन्छ। अब मेडिकलमा चाहिँ कुनै पनि हालतमा नडराउनु। अब मैले नेपालमा मेडिकल अब यस्तो भयो, अब छातीमा हल्का दाग देखायो यस्तो उस्तो भनेर त्यो कुनै पनि हालतमा नडराउनु। तपाईँको यहाँ त्यस्तो खासै टाइट कुनै पनि हालतमा त्यस्तो टाइट मेडिकलको बारेमा त्यस्तो टाइटै हुँदैन। यो रोमानियाको विषयमा मेडिकलको कुरा गर्नुपर्दा तपाईँहरूको प्रेसर चाहिँ एकदम सही हुनुपर्छ। तपाईँहरूको अब लो भयो त ठिकै छ, हाई भयो भने चाहिँ एकदम एकदम यो कम्पनीहरूले चाहिँ एकदम लिनलाई एकदम गाह्रो मान्छ। त्यही भएर यो प्रेसर चाहिँ मेन्टेन गरेर आउनु होला। अब अरू कुरो त सबै तपाईँहरूलाई सामान्य अब दिसा पिसाब अब चेक सेक त्यस्तोमा कुनै केही फरक पर्दैन, ब्लडहरू चेक गर्नु कुनै केही फरक पर्दैन, सकभर गर्दैन पनि, सकभर गरिहाले पनि तपाईँहरूको अब प्रेसर चाहिँ चेक गर्छ नि। त्यही भएर प्रेसर चाहिँ एकदम मेन्टेन गरेर आउनु होला। र तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने अहिले जाडो महिना सुरु हुँदैछ, त्यसको लागि एकदम प्रिपेयर भएर आउनु होला। र तपाईँहरू यस्तै रोमानियाको बारेमा यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र तपाईँहरूको प्रतिक्रिया स्वरूप अब लागेको सुझावहरू कमेन्टमा कमसेकम कमेन्ट गर्न सक्नुहुन्छ। र अब भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। र तपाईँहरूलाई अब तपाईँहरू यदि नयाँ हुनुहुन्छ, तपाईँहरू रोमानियाको बारेमा जान्न चाहनुहुन्छ, रोमानिया बारेमा केही बुझ्न चाहनुहुन्छ, रोमानिया प्रोसेस गर्ने कसरी, कुन मेम्बरमा जाँदा राम्रो हुन्छ, अब कतिसम्म तिर्दा ठिक हुन्छ भनेर तपाईँहरूलाई यदि त्यस्तो जिज्ञासा छ भने चाहिँ मैले डिस्क्रिप्सनमा वाट्सएप नम्बर छोडिदिएको छु, त्यहाँ वाट्सएप गरेर तपाईँहरूले त्यसको बारेमा पनि बुझ्न सक्नुहुन्छ।
Thanks for watching.
यति भन्दै मेरो अर्को भिडियो नआउन्जेलको लागि तपाईँहरू सामुबाट म बिदा हुन चाहन्छु। Have a nice day. Okay, bye. See you next video.